यो खास गरेमा के गर्छ तपाईँको संस्था, कुन हो?
हजुर, हाम्रो मिथिला हाउस भन्ने संस्था होइन, एउटा कम्पनी हो होइन, प्राइभेट लिमिटेड कम्पनी हो। हामीले चाहिँ काठमाडौँमा एउटा स्टोर खोलेको छ मिथिला हाउस भनेर। हामी काम गर्ने चाहिँ मिथिला आर्टिस्टहरूसँगै हो, जो चाहिँ विशेष गरी जनकपुरको हुनुहुन्छ तर काठमाडौँमा बसिरहेको। हामी चाहिँ हाउसवाइफ्सहरूसँग काम गर्छौँ जसलाई मिथिला आर्ट चाहिँ पहिलादेखि गरिराख्नु भएको हो। सो हामीले चाहिँ प्रडक्टहरू कस्टमाइज गर्छौँ अनि उहाँहरूलाई पेन्ट गर्न दिन्छौँ अनि त्यसपछि हामीले त्यो स्टोरमा लगेर बेच्छौँ। हाम्रो मेन पर्पस चाहिँ मिथिला आर्ट जनकपुरमा मात्रै सीमित नभइकन नेपालको सबै ठाउँमा जानुपर्छ भन्ने हाम्रो प्रमोट गर्ने त्यो तरिका हो। काठमाडौँमा चाहिँ हामीले 3-4 महिना भयो यो खोलेको। अब चाहिँ बिस्तारै बिस्तारै पछि गएर एउटा मिथिला आर्ट स्कुल खोल्ने भनेर हाम्रो चाहिँ त्यो भिजन छ यो मिथिला हाउसको।
मतलब भन्नाले तपाईँको त्यो पढाइ नै हुने मिथिला आर्ट।
हजुर, मिथिला आर्टको पढाइ नै हुने, किनभने पहिला हामी सानो हुने बेलामा स्कुलमा चाहिँ मिथिला आर्टको एउटा च्याप्टर हुन्थ्यो, अहिले त्यो पनि छैन। त्यही भएर कतिजना काठमाडौँ बसेको मान्छेहरूलाई मिथिला आर्ट भनेको के हो पनि थाहा छैन, जुन चाहिँ हाम्रै देशको आर्ट हो। थाङ्का पेन्टिङहरू यिनीहरू एकदमै फेमस छ होइन, बाहिरतिर पनि जान्छ। मिथिला आर्ट बाहिरतिर छ तर काठमाडौँ यो हिल साइड माउन्टेन साइडमा छैन। सो त्यही भएर हामीले चाहिँ त्यो कारणले गर्दा मिथिला हाउस खोलेर प्रमोट गर्न खोजेको।
अनि सम्भावना कति हेर्नुहुन्छ? किनभने अन्य
अहिले खास गरी एकदमै राम्रो छ। त्यो खालि मान्छेहरूले राम्रोसँग नेटवर्किङ नगरिकन राम्रोसँग नलगेको भएर नभएको जस्तो लाग्छ। जब मैले मिथिला हाउस सुरु गरेँ, धेरै मान्छेहरू, धेरै होटेल रेस्टुरेन्टको मान्छेहरूले वाल पेन्टिङको लागि पनि हामीलाई अप्रोच गर्नुभएको छ। हामीले एक दुईवटा ठाउँमा गरेको पनि छौँ। हामीलाई चाहिँ अब बिस्तारै यहाँ भएको आर्टिस्टहरूलाई चाहिँ त्यहाँ लगेर प्रमोट गर्नु पर्यो।
तपाईँ मिथिला हाउसको के?
म चाहिँ फाउन्डर हो, हजुर, मैले सुरु गरेको।
कतिजना महिलाहरू त्यसमा कार्यरत हुनुहुन्छ?
अहिलेसम्म हाम्रो पर्मानेन्ट स्टाफ हाम्रो 4जना हुनुहुन्छ, उनीहरू चाहिँ पर्मानेन्टली बस्नुहुन्छ त्यहीँ। अनि हाम्रो अरू आर्टिस्टहरू चाहिँ प्रडक्ट अर्डर आएको बेलामा दिन्छौँ, उहाँहरू चाहिँ 8-10 जनासँग म काम गर्छु। हजुर, मोस्टली सबैजना जनकपुरकै हुनुहुन्छ, तराई साइडकै, तर उहाँहरू बसाइ चाहिँ काठमाडौँको हो। अनि कति काम चाहिँ हामीले जनकपुर पनि पठाउँछौँ, यहाँ कन्ट्याक्ट हुन्छ, यहाँ हामीले सामान पठाउँछौँ, उहाँहरूले आर्ट गरेर हामीलाई पठाउनुहुन्छ नि, हामी चाहिँ स्टोरमा राख्छौँ।
धन्यवाद म्याम।
हजुर, thank you so much.